अब चाहिँ म काठमाडौँ जाँदैछु। यता चाहिँ पानी पर्दा पनि हिलो न हिलो, चिप्लिन चिप्लिन, पानी नपर्दा पनि धुवा धुलो न धुलो। यस्तो खतरा हावा लागिरहेछ मलाई, उडाउँदा जत्तिकै सिधा उभिँदाखेरि यस्तो यस्तो गर्छ ढ्याक ढ्याक। ओकाएर फाल्नेको चाहिँ हाततिर चाहिँ खाएर जाओस्। यो राइटोल चाहिँ कहाँ कहाँ छ भनेर पत्ता लगाउनु होला, म तपाईँहरूलाई चक्लेट दिन्छु। अहिले चाहिँ म यहाँ भिमान आइसकेँ, टाउको दुखिसक्यो। Hello guys, welcome back to my new vlog. म पनि आरामै छु र तपाईँहरू पनि आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु। आज चाहिँ म बिहानको राइड गइदिउँ भनेर अलार्म लगाएर सुतेको, अलार्मै बजेन किनभने मेरो फोनै अफ गएछ। आज चाहिँ म चाहिँ गाईघाटसम्म जाँदैछु गाइज, हेर्नु होला एकछिन बाटोमा भेटौँ। म चाहिँ फोन चार्ज गर्दै जान्छु। Bye bye guys. यतिको हुँदैछ उज्यालो, अहिले 6 बजिसकेको छ। म चाहिँ कति बजी यतिको उज्यालो उठेको। अब चाहिँ बाइकलाई वार्म गर्नुपर्ने हुन्छ, चलाउनुभन्दा अगाडि एकछिन तताउनु पर्ने हुन्छ। अनि चाहिँ म जान्छु गाइज। हेर्नु होला यति कस्तो सनराइज हुन आँटेको छ गाइज। अहिले चाहिँ सर्दुको पुलमा छु, यस्तो न्युटनको। अब चाहिँ यहाँबाट यहाँ सनराइज भइसकेको छ मजाले। अब चाहिँ यो भाइरल रोड हो। यहाँ पनि बनाउने बेला भएको छ, यत्रो यत्रो खाल्डो छ, यत्रो पनि होइन, यत्रो। यताको चाहिँ ल बनाउने बेला हो, हिँड्दैबाट यस्तो बाटो खाल्डो पनि होइन यस्तो ल रोडै आएन, हुँदैछ। यता चाहिँ पानी पर्दा पनि हिलो न हिलो, चिप्लिन चिप्लिन, पानी नपर्दा पनि धुवा धुलो न धुलो। कहिले बनाएको गाइस यहाँ चाहिँ अन्डा पनि फल्दो रहेछ। यो कुन ठाउँ हो, यो नामै आएन हौ ठाउँको।
गर्छन् त्यही माथि यहाँ यत्रो यत्रो गाडी आउँदाखेरि यहाँ भूकम्प गएको भन्दा धेरै यो पुल हल्लिँदो रहेछ। यत्रो गाडी आउँदा नै अलिअलि त हल्लिन्छ, झन् बसहरू आउँछ त झन् भूकम्प आएको जस्तो धुर्र हल्लिँदो रहेछ यो पुल त। आज यो के भन्छ यो पानी चाहिँ कस्तो आज देखिरहेछ हौ, चलेको जस्तै देख्दिनँ हौ, स्ट्याचु भएर फ्रिज भएर बसेको जस्तो देखिरहेछ। ल गाइज अब चाहिँ जानुपर्ने हुन्छ। मेरो हावाले मजाले नसुन्ने भिडियो जस्तो कपाल उडाइदिइरहेछ। तर के गर्नु, मान्छेले गाए जस्तो देख्दैन। स्टिकर बनाएको के काम होइन त, यो डस्टबिनको छेउमा हालिदिनु पऱ्यो नि। ओकाएर फाल्नेको चाहिँ हाततिरले खाएर जाओस् त भन्दिनँ। खोइ हो हात पनि कत्रो हावा चलेको हो भगवान्। हालिदिन्छु। यो ओकाएर फाल्नेहरूले चाहिँ देखेर ओकाएर फाल्ने कसैको बिचमा गार्डन छ। हेर्नु यहाँ मेरो टिक्का फोटो टाँसिरहेको छु। हेलो गाइस, अब चाहिँ म काठमाडौँ जाँदैछु। 302 किलोमिटर मात्र रहेछ यहाँबाट काठमाडौँ चाहिँ। गइदिएको गाइस, म चाहिँ काठमाडौँ गइदिएको गाइस, गइदिएको काठमाडौँ। हात्तीसार स्कुल चाहिँ होइन, यहाँ सडक चाहिँ रहेछ ठाउँको नाम। पेट्रोल हालिसकेको छु। गाईको स्ट्याचु, गाई घरको चोक हो यो चाहिँ, देख्न सक्नुहुन्छ। 272 किलोमिटर छ यहाँबाट काठमाडौँ चाहिँ। गाइस अहिले चाहिँ म यो कटहरीमा छु। यहाँ चाहिँ पृथ्वीको स्ट्याचु रहेछ, सबैले बोकेको सब। आज चाहिँ कस्तो पसलहरू बन्द रहेछ, किन बन्द भएको? छुट्टी होला आज शनिबार। गाइस यो ठाउँ गेस गर्नु होला। गाइस अहिले चाहिँ म यहाँ भिमान आइसकेँ। मेरो काठमाडौँ चाहिँ सायद यहीँ होला। टाउको दुखिसकेको थियो, तातो र चिसो मिस भएर अब चाहिँ म फर्किनु पर्ने हुन्छ। गाईघाट निस्केको मान्छे कता कता आइसक्यो गाइस। गाइस अब म चाहिँ भिमानबाट फर्किसकेको। यो चाहिँ भिमानको गेट हो। म चाहिँ काठमाडौँ पुगेर फर्किसकेँ गाइस। हो यो चाहिँ उता तराईबाट आउने बाटोहरू सब यहाँ जोडिन्छ अरे। यहाँ चारवटा बाटो छ के। ए उताबाट आउने चाहिँ यहाँ मधेसबाट जनकपुरतिरबाट जोडिन्छ अरे। अब चाहिँ हामी धरान पुग्नुलाई 176 किलोमिटर बाँकी रहेछ। बाफ्रे, आउने बेला त आइहालेँ, अब जाँदाखेरि एउटै बाटो फर्किनु क्या झ्याउ लाग्छ। उतै उता जाने मान्छे के गर्नु र, कामै छैन फेरि उता जाने, फेरि घरकोले खेदाइहाल्छ होला, घरको किन आउने। एउटै बाटो हिँड्नु कस्तो अल्छी लाग्छ। गएपछि गएको गएको पछाडि फर्किनु मन लाग्दैन, गएपछि अगाडि बढ्नु मात्र मन लाग्छ। गाइस के भएको पनि।
ええええええええ。
किलोमिटर छ गाइस। मलाई घर यो अङ्कलसँग 500को हाल्नु अनलाइन हुन्छ?
500।
हजुर। ए भगवान्।
गोते खेल के गर्नु?
गाइस यहाँ हेर्नु सक्नुहुन्छ राई टोल। म चाहिँ यहाँ राइनी राईको टोलमा आइसकेको छु, आफ्नो टोलमा। यो राई टोल चाहिँ कहाँ कहाँ छ भनेर पत्ता लगाउनु होला, म तपाईँहरूलाई चक्लेट दिन्छु। यहाँ नि यस्तो गाउँ पनि रहेछ, यस्तो राम्रो। यहाँ सबै तोरीबारी रहेछ, मेरो साथीहरूको बारी। गाइस म चाहिँ बल्ल बल्ल घर आइपुगेँ। मेरो हालत यस्तो भइसकेको छ, तातो चिसो मिसेर होला, टाउको पनि दुखिरहेछ। त्यही भएर सिटामोल ब्यागमा बोक्नुपर्छ, राइड गर्दाखेरि टाउको दुख्यो कि खाइदिनुपर्छ। बाई बाई, आजको भ्लग चाहिँ यहीँ सकिन्छ। अहिले खै कति 3-4 बजिसकेको छ। म चाहिँ घर आइपुगिसकेँ। Bye bye.